जय मसीह। आज हामी बाइबलको एउटा एकदमै महत्त्वपूर्ण पुस्तक दुई इतिहासको पानाहरू पल्टाउन गइरहेका छौँ। यो पुस्तकले विश्वास, पश्चात्ताप र परमेश्वरको त्यो अचम्मको पुनर्स्थापनाको शक्तिको बारेमा हामीलाई गहिरो पाठ सिकाउँछ। आउनुहोस्, यो आत्मिक यात्रा सँगै सुरु गरौँ। ल, आजको हाम्रो यो विश्लेषणमा हामी के के कुराहरू हेर्छौँ त? सबैभन्दा पहिले हामी यो पुस्तकको परिचयबाट सुरु गर्नेछौँ। त्यसपछि सोलोमनको त्यो सुनौलो युग अनि कसरी घमण्डले राज्य नै टुक्रियो त्यो हेर्नेछौँ। त्यसपछि राजाहरूले रोजेका दुई फरक बाटाहरू, विनाशको चेतावनी र सबैभन्दा महत्त्वपूर्ण अन्तमा पुनर्स्थापनाको त्यो शक्तिशाली प्रतिज्ञाको बारेमा कुरा गर्नेछौँ। अब दुई इतिहास भनेको के हो त? यो खासमा पहिलो इतिहासकै दोस्रो भाग हो, जहाँ कथा अगाडि बढ्छ। यसले हामीलाई यहुदा राज्यको उतार चढाउको कथा सुनाउँछ, राजा सोलोमनको चम्किलो युगदेखि लिएर यरूशलेमको त्यो दर्दनाक विनाशसम्म। तर यो केवल इतिहासको किताब मात्र होइन, यो त एउटा राष्ट्रको आत्मिक यात्राको कथा हो, जहाँ हरेक निर्णयको ठूलो अर्थ थियो। यो पुस्तक पढ्दै जाँदा केही कुराहरू बारम्बार घुमिफिरी आइरहन्छन्, जस्तै परमेश्वरमाथिको विश्वास, यो त जग नै हो। अनि उहाँको आज्ञा मान्दा के हुन्छ? आशिषको ढोका खुल्छ। तर सबैभन्दा ठूलो कुरा, जब हामी गल्ती गर्छौं, पश्चातापले सधैँ पुनर्स्थापनाको बाटो देखाउँछ। यही धागोहरूले नै दुई इतिहासको पुरै कथालाई बुनेको छ। ल, अब हाम्रो कथाको सुरुवात गरौँ राज्यको सबैभन्दा चम्किलो समयबाट। हो, राजा सोलोमनको पालोबाट। यो समयलाई यहुदाको स्वर्ण युग नै भनिन्छ, जहाँ बुद्धि, समृद्धि र महिमा सबैभन्दा माथि पुगेको थियो। एकछिन सोच्नुहोस् त, यदि परमेश्वरले नै आएर ल जे माग्छौ माग भन्नुभयो भने हामी के माग्थ्यौँ होला? सायद धन, शक्ति, लामो आयु। तर सोलोमनले के मागे? बुद्धि। हो, आफ्ना मानिसहरूलाई सही तरिकाले शासन गर्न सक्ने बुद्धि। यही एउटै निर्णयले उनको पुरै शासनकालको जग बसाल्यो र इतिहासमा उनको नाम सधैँको लागि लेखियो। सोलोमनले परमेश्वरलाई रोजे र त्यसको नतिजा त्यो साँच्चै अचम्मको थियो। परमेश्वरले उनलाई बुद्धि मात्र दिनुभएन, तर कल्पनाभन्दा पनि धेरै धन र सम्मान दिनुभयो। अनि त्यसको सबैभन्दा ठूलो प्रमाण थियो त्यो भव्य मन्दिर। यति भव्य कि परमेश्वरको उपस्थिति यति शक्तिशाली थियो कि पुजारीहरू समेत उभिन सकेनन्। यसले के सिकाउँछ भने जब हामी परमेश्वरलाई प्राथमिकता दिन्छौँ, बाँकी सबै कुरा आफै थपिन्छ। तर जतिसुकै राम्रो कुरा पनि सधैँ टिक्दैन, होइन र? त्यो सुनौलो युगपछि कथाले एउटा अन्ध्यारो मोड लिन्छ। राज्यको एकता टुक्रिन्छ र एउटा ठूलो विभाजनको सुरुवात हुन्छ। र यो सबैको पछाडि के थियो थाहा छ? एउटै कुरा, घमण्ड। राजा रहबामले पाकाहरूको बुद्धिमानी सल्लाहलाई वास्तै गरेनन्, बरु आफ्ना घमण्डी युवा साथीहरूको कठोर सल्लाह सुने। अनि परिणाम, उनको एउटै गलत निर्णयले एउटा सिङ्गो राष्ट्रलाई दुई टुक्रामा बाँडिदियो। यसले के देखाउँछ भने घमण्डले कति ठूलो विरासतलाई पनि क्षणभरमै भत्काउन सक्छ। अब राज्य टुक्रिएपछि इतिहासले हामीलाई एउटा निकै रोचक कुरा देखाउँछ। त्यो हो राजाहरूले रोजेका दुई फरक फरक बाटाहरू र ती बाटाहरूले उनीहरूलाई र राष्ट्रलाई कहाँ पुर्याए भन्ने कथा। यहुदाका राजाहरूको इतिहास हेर्दा हामी दुई किसिमका राजाहरू देख्छौँ। एकातिर थिए आसा, यहोशाफात र योशिया जस्ता राजाहरू, जसले साँच्चै परमेश्वरलाई खोजे र देशमा सुधार ल्याए। अनि अर्कोतिर धेरैसो राजाहरू जसले मूर्तिपूजा र आफ्नै मनको बाटो रोजे। अनि त्यसले राष्ट्रलाई कहाँ लग्यो? सोझै पतनतिर। जति पनि असल राजाहरू थिए नि, उनीहरूको कथामा एउटा लाइन बारम्बार दोहोरिन्छ, उनले परमप्रभुलाई खोजे। यो सुन्दा सामान्य लाग्न सक्छ, तर यसमा एउटा गहिरो सत्य लुकेको छ। राष्ट्रको भलाइको सुरुवात जहिले पनि परमेश्वरलाई खोज्ने निर्णयबाटै हुन्थ्यो। त्यसो भए यहाँनिर एउटा ढाँचा एकदमै स्पष्ट देखिन्छ, होइन त? जब राजाले परमेश्वरलाई खोज्थे, राष्ट्रमा आशिष र शान्ति हुन्थ्यो। तर जब राजाले परमेश्वरलाई त्याग्थे, पुरै राष्ट्रले दुःख भोग्नु पर्थ्यो। यसले के देखाउँछ भने अगुवाहरूको आत्मिक जीवनको असर सबैमा पर्छ।
अब हामी कथाको सबैभन्दा दुःखलाग्दो भागमा आइपुग्यौं। वर्षौंसम्मको अनाज्ञाकारिताले आखिर कस्तो परिणाम ल्यायो त? अब त्यो हेरौँ।
आखिर त्यो दिन आयो जसको चेतावनी अगमवक्ताहरूले बारम्बार दिइरहेका थिए। परमेश्वरबाट टाढिँदै गएपछि बेबिलोनको सेना आयो र यरूशलेमलाई ध्वस्त पारिदियो। सोलोमनले बनाएको त्यो सुन्दर मन्दिर, जुन परमेश्वरको उपस्थितिको चिनो थियो, त्यो खरानीमा मिल्यो।
यो परमेश्वरलाई त्याग्दाको सबैभन्दा डरलाग्दो, सबैभन्दा वास्तविक परिणाम थियो। तर यो घटनालाई केवल एउटा पुरानो कथाको रूपमा मात्र नहेरौँ है। यो त हाम्रो लागि पनि एउटा शक्तिशाली चेतावनी हो। यसले हामीलाई परमेश्वरको वचनलाई बेवास्ता गर्दा कति गम्भीर परिणामहरू आउन सक्छन् भनेर सधैँ सम्झाइरहन्छ। तर कथा यहाँ अन्त्य हुँदैन। विनाश र अन्धकारको बीचमा पनि आशाको एउटा किरण छ। अब हामी यो पुस्तकको सबैभन्दा शक्तिशाली सन्देशतर्फ जाँदैछौँ, पश्चात्ताप र पुनर्स्थापनाको अद्भुत सन्देश। यही विनाश र निराशाको बीचमा दुई इतिहासले हामीलाई एउटा यस्तो पद दिएको छ जसले पुरै पुस्तकको सारलाई समेट्छ। यो परमेश्वरबाटको एउटा यस्तो प्रतिज्ञा हो जुन कहिल्यै पुरानो हुँदैन। यो पद दुई इतिहासको मुटु नै हो, आशाको केन्द्रबिन्दु। यो परमेश्वरको तर्फबाट एउटा शक्तिशाली तर सशर्त प्रतिज्ञा हो। यदि मानिसहरूले चार कदम चाले, नम्र भए, प्रार्थना गरे, परमेश्वरलाई खोजे र पापबाट फर्के, तब परमेश्वरले तीनवटा अचम्मका काम गर्ने प्रतिज्ञा गर्नुहुन्छ। उहाँले स्वर्गबाट सुन्नुहुनेछ, पाप क्षमा गर्नुहुनेछ र टुक्रिएको देशलाई निको पार्नुहुनेछ। कति शक्तिशाली प्रतिज्ञा! यो पदले हामीलाई निको हुनको लागि एउटा स्पष्ट रोडम्याप नै दिन्छ। यो कुनै जादु होइन, तर एउटा प्रक्रिया हो। पहिलो कदम, नम्र भएर परमेश्वरलाई खोज्नु। अनि दोस्रो, जुन उत्तिकै महत्त्वपूर्ण छ, आफ्नो गलत बाटोबाट साँच्चै फर्कनु, मतलब पश्चात्ताप गर्नु। र यसको परिणाम के हो? पूर्ण क्षमा र गहिरो निकोपना। अब यी सबै कुरा सुनेपछि एउटा प्रश्न हाम्रो लागि पनि उठ्छ। के हामीले हाम्रो व्यक्तिगत जीवनमा, हाम्रो परिवारमा र हाम्रो समाजमा परमेश्वरलाई पहिलो स्थान दिइरहेका छौँ त? र अर्को प्रश्न अझै गहिरो छ, के हामी साँच्चै परिवर्तन हुन तयार छौँ? परमेश्वरको त्यो निकोपना पाउनको लागि के हामी हाम्रा गलत बानी र मार्गहरूलाई त्याग्न साँच्चै इच्छुक छौँ? किनभने यो प्रतिज्ञाले एउटा कुरा त स्पष्ट पार्छ, साँचो पश्चात्ताप बिना पुनर्स्थापनाको बाटो खुल्दैन। र अन्त्यमा यो शक्तिशाली वचनलाई मनमा राखौँ। परमेश्वर चुप लागेर बस्नुभएको छैन। उहाँको आँखा सारा पृथ्वीमा घुमिरहेको छ। के खोज्दै? ती मानिसहरूलाई जसको हृदय पूर्ण रूपमा उहाँप्रति समर्पित छ। किन? ताकि उहाँले उनीहरूलाई आफ्नो शक्तिले बलियो पार्न सक्नुहोस्। उहाँ मद्दत गर्न सधैँ तयार हुनुहुन्छ, तर उहाँ एउटा समर्पित हृदय खोज्दै हुनुहुन्छ।
त्यसो भए दुई इतिहासको यो लामो तर महत्त्वपूर्ण यात्राबाट हामीले के सिक्यौँ त? सारमा भन्नुपर्दा चार कुराहरू छन्। पहिलो, विश्वास नै जीवनको जग हो। दोस्रो, आज्ञाकारिताले आशिषको ढोका खोल्छ। तेस्रो, पापले विनाश निम्त्याउँछ। तर सबैभन्दा ठूलो आशाको कुरा चौथो, साँचो पश्चात्तापले जहिले पनि पुनर्स्थापना र नयाँ सुरुवातको मार्ग खोल्छ। यो नै दुई इतिहासको कहिले नमर्ने सन्देश हो।